दैनिक समाचारमा स्वागत छ। कोकाकोलालाई चित्त खुवाउने ड्रिङ्क्सको उत्पत्ति। कोकाकोलाको आधिपत्य संसारका अधिकांश मुलुकमा छ। अझ अमेरिका त कोकको जननी राष्ट्र नै भएका कारण कोकलाई अमेरिकामा आफ्नो लोकप्रियता खस्कने कुरामा कुनै शङ्का नरहेको वर्षौं भइसकेको छ। यद्यपि अहिले कोकको उक्त आधिपत्यलाई चुनौती दिन क्यानबिज कोक देखा परेको छ। क्यानबिजको अर्थ गाँजा भएका कारण गाँजा कोकले कोकाकोलाको निन्द्रा हराम गरिदिएको छ। यसबीच कोकाकोलाले क्यानबिज कोकको बिक्री वितरणका विषयमा छलफल हुनुपर्ने आवाज समेत उठाएको थियो। प्यास मेट्ने पेय पदार्थको रूपमा आफ्नो आधिपत्य कायम गरिरहेको कोकाकोलाको तुलनामा क्यानबिज कोकले इन्फेक्सन, पीडा र मर्किएको जस्तो समस्यामा समेत राहत प्रदान गर्ने दावी गरेको छ। गाँजामा रहेको पीडा हटाउने तत्त्वलाई लिएर तयार पारिएको यो पेय पदार्थले बजार लिने पक्का भएपछि कोकाकोला त्यसको प्रतिवादमा उत्रिएको हो। कोकाकोला प्रतिवादमा उत्रिएपछि क्यानबिज कोकका विक्रेता तथा कोकाकोला बीच भएको वार्तामा दुवै पक्ष क्यानबिज कोकलाई पुनर्ताजगी दिने पेय पदार्थका रूपमा बिक्री वितरण गर्न सहमत भएका छन्। यद्यपि क्यानबिज कोक बजारमा आउनुलाई नै अहिलेका लागि उसको ठूलो सफलताका रूपमा लिइएको छ। थप अन्य स्वास्थ्य समाचारका लागि यी दैनिक समाचार सुन्दै रहनुहोला। यी दैनिक समाचार, यो टाइम, यो न्युज। धन्यवाद।
थप अन्य समाचारको लागि हाम्रो ई दैनिकको युट्युब च्यानल सब्सक्राइब गर्नुहोला। साथै नोटिफिकेसनको लागि तल रहेको नोटिफिकेसन आइकन बेल आइकनलाई क्लिक गर्नुहोला। धन्यवाद।